यो पुट्ला ल तारामा यहाँ घुम्दो छ अलिकता। होइन म भिडियो ल हेर्नुहोस्, यत्रो भाइले यति ठुलो यो करल बजाउनु ठुलो। Hello, welcome to my YouTube channel. मेरो युट्युब च्यानल आरबी थापा ब्लगमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु यो नयाँ दिनमा है त। सबैजना आरामै हुनुहुन्छ होला र म पनि आरामै छु। सबैजना सकुशलै हुनुहुन्छ होला, म पनि सकुशलै छु पक्कै पनि होइन। सधैँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले यो मेरो बारी अति प्यारो बारी छ यहाँ चाहिँ है। मैले यहीँबाट आजको भ्लग स्टार्ट गरेको छु। आजको भ्लग विशेष रहनेछ, सम्पूर्णले भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। भिडियोलाई पक्कै पनि लाइक गरिदिनु होला र कमेन्ट डाउन बिलो भन्न चाहन्छु र च्यानललाई पक्कै पनि सब्सक्राइब हानिदिनु होला है त। आजको दिन विशेष रहनेछ किन छ भने, आजको दिन विशेष किन छ भनेपछि म चाहिँ आज नयाँ ठाउँ, मेरो लागि नयाँ ठाउँ होइन त, तर नयाँ भ्युवरको लागि चाहिँ पक्कै पनि नयाँ ठाउँ हुनेछ। म चाहिँ आज हाँसेधारा भन्ने ठाउँमा जानेछु। हाँसेधारा, नामी हाँसेधारा कस्तो होला सुन्नुहोस् है, कमेन्ट गर्नुहोस् है तल। त्यो ठाउँमा जानेछु किनभने चाहिँ मेरो आमाको माइत हाँसेधारा हो नि त। मेरो आमाको माइत हाँसेधारा हो। हाँसेधाराबाट हामीलाई चाहिँ निम्तो आएको छ अरे आज। आज चाहिँ मेरो जेठानको चाहिँ छोराको छेवर छ अरे। त्यो छेवरमा चाहिँ पक्कै पनि केही नयाँ आउनेछ, नयाँ पनि त्यहाँ देखिनेछ। बाटोमा जाँदै तपाईँहरू सम्पूर्णलाई मैले बाटोमा के के हुनेछ सबै कुरा मैले देखाउनेछु र त्यहाँको माहौल कस्तो छ विशेष गरी है त। त्यो छेवरमा त्यहाँको विशेष बाजागाजा हुनसक्छ, नेपाली बाजासाजा सम्पूर्ण तपाईँहरूलाई त्यहाँको माहौल सम्पूर्ण देखाउनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला, पक्कै पनि म सँगसँगै जानु होला भन्न चाहन्छु। भिडियोलाई लाइक गरिदिनु होला भन्न चाहन्छु है त। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ हाम्रो पुट्ला, यो चाहिँ खरायो यो खान्छ नि त, यिनीहरू यस्तो यस्तो यो खाने भएर यो पुट्ला यसले तर्साउने है त। हेर्नुहोस् त पुट्ला, यो पुट्ला ल ओके। अब जाऊ है त। अब यहाँबाट टक्क लाएर सरी यहीँ झर्ने बाटो टक्क यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पारेको भ्यूहरू। यो हाम्रो चाहिँ पानी खाने ट्याङ्की यहाँनिर छ, पानी पनि चुहिरहेको छ गाइस है। यस्तो छ क्या यहाँनिर। टक्क यहाँबाट जान्छु। अब मेरो साथीसँग भेट्न पऱ्यो नि त पहिले त होइन, त्यो बिना त म त चल्न पनि सक्दिनँ नि त। टक्क मेरो साथीलाई भेट्नुपर्छ अब। टक्क तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ यस्तै यसरी जानुपर्छ यहाँ। यी तपाईँले देख्न सक्नुहुन्छ टक्क लाएर मेरो साथीसँग म चाहिँ आइपुगेँ फाइनल्ली होइन। यताबाट झरौँ क्या होइन, टक्क लाएर यताबाट ड्याङ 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 धार देख्न सक्नुहुन्छ यहाँनिर। फाइनल्ली म यो मेरो साथीसँग आएँ है त। हेलो के छ? अब चाहिँ म चाहिँ यो मेरो साथीलाई लिएर चाहिँ पक्कै पनि जान्छु, तपाईँलाई बाटोमा भेट्छु है त। फाइनल्ली चाहिँ म चाहिँ यो धारामा आएँ, घरमा भित्रको धारामा है। तपाईँले देख्न सक्नुहुन्छ मेरो घर त्यहाँ छ, अस्ति नै पनि तपाईँलाई देखाइसकेको छु। यो बाटो सिधै आऊँ कि जस्तो लाग्छ, घरिघरि उडेर आऊँ कि जस्तो लाग्छ, तर त्यो मैले चाहेको सबै घुम्ने भए त के हुन्थ्यो र हालत होइन, तपाईँलाई थाहा छ नि होइन। त्यही भएर म चाहिँ यताबाट घुमेर आउनुपर्ने हुन्छ, बाटो यता छ नि त, यता हुँदै घुमेर यो बाटो आउनुपर्ने हुन्छ। अब चाहिँ म चाहिँ लाग्छु है त, अब लाग्छु, अब यो बाटो जानुपर्छ। गाउँको बाटो त्यही त हो नि होइन, धुलो एकदम धुलो उड्ने। अहिले चाहिँ रात पर्नु लाग्यो, 4-5 बज्यो है। त्यही कारणले गर्दा यो बाटो टक्क जानुपर्छ। म चाहिँ अहिले यस्तो डाँडा डाँडा हुँदै जान लागेको छु। म चाहिँ टक्क लगाएर हाँसेधारा जान्छु। हाँसेधारा गएपछि त्यहाँनिर के के हुन्छ। ओ हो हो, धन्नै पल्टेन यार म त गाइस। टक्क यो बाटो जानुपर्छ। एउटा हातले चलाएको छु नि त, एउटा हातले चलाएको कारणले गर्दाखेरि यहाँनिर समस्या पर्न सक्छ। ओहो हो हो, my God my God. ठिक छ, म चाहिँ अब टक्क लगाएर जान्छु हाँसेधारा। हाँसेधारा के के कार्यक्रम छ आइपुगेँ है। जस गाउँको बाटो भयो भने यहाँनिर त ठिक छ कि, अलिकति चलाउन सकिन्छ नि त एउटा हातले। त्यो कारणले गर्दाखेरि मैले तपाईँहरूलाई चाहिँ यो पनि देखाइदिइरहेको छु अहिले टक्क लगाएर। तपाईँले देख्न सक्नुहुन्छ। ओ my God, एउटा हातले रिक्स त रिक्स हो होइन। तैपनि अहिले यहाँ खासै गाउँमा बाइक धेरै आउँदैन नि त, बाइक धेरै गाडी नआउने भएको कारणले एउटा हातले चलाएर मजाले हिँडिरहेको छु म चाहिँ। यो बाटो चाहिँ तर ठिक छ क्या, जसले जे भने नि। तारामा यहाँ घुम्दो छ अलिकति यहाँ टक्क हेर्नुहोस् त, मजाको छ नि जस भ्यूहरू हेर्नु होला है तपाईँले। टक्क लगाएर यता देख्न सक्नुहुन्छ। यो माथि आलदाराको भिडियो मैले बनाइसकेको थिएँ तपाईँहरूलाई होइन। टक्क यहाँ घुम्दो छ एउटा हातले। ओहो ओहो हो हो, गाह्रो छ हौ, गाह्रो छ बाटो चाहिँ। जस यहाँ चाहिँ अलिकति सम्म छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो सम्म भएको मात्रै अलिक चलाउन सकिन्छ नि त। त्यही भएर टक्क हेर्ने चाहिँ यहाँ चाहिँ बन्द छ, दाउराहरू काट्नुपर्छ। तलतिर मान्छेहरू भेटाएको थिएँ एकछिन होइन, कुराकानी गरेँ। किन अरूको प्राइभेसीको कुरा पनि हुन्छ नि त, सबैलाई भिडियोमा देखाउन नमिल्ने है। त्यो कारणले गर्दाखेरि बाटोमा सुस्त गरी म चाहिँ जाँदैछु। आलदारामा आइपुग्नु लाग्यो है। यो वनमा, यो वन छ क्या, राति यहाँनिर चाहिँ आउन लास्टै डर लाग्छ क्या बेलुका चाहिँ मलाई, किनभने चाहिँ घुम्ती छ क्या यहाँ लास्टै ठ्याक्कै यता तल यहीँ वनमा जानुपर्छ कि यता घुमेर टक्क। त्यही भएर यहाँ चाहिँ अलिक गाह्रो हुन्छ। के फाइनली म यो नारायण पडेरा भन्ने ठाउँमा आएको छु होइन। पहिले हामी यहाँ कस्तो हुन्छ यो छ क्या ठाउँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर यो कुवा छ, यो ठुलो पोखरी छ होइन, यहाँ पानी छ कि कुवाको पानी तपाईँलाई देखाइदिन्छु म यहाँनिर।
टक्क यहाँको पानी छ, हामी यहाँ पानी खाइन्थ्यो कि पहिले स्कुल, हामी स्कुल त्यहाँ छ, स्कुल तपाईँलाई देखाइनँ मैले है। अहिले जाने बेला चाहिँ रात परेन भने त स्कुल पनि देखाइदिन्छु है। त्यो स्कुलमा पढ्दाखेरि हामी मसिना 5 क्लाससम्म पढेको नि त त्यो स्कुलमा, त्यही भएर त्यहाँ पढ्दाखेरि चाहिँ हामी यहाँ चाहिँ निकै आइन्थ्यो। तपाईँ यो यसमा चढिन्थ्यो कि यो बुट्टा यो खाने रुख हो है, एकदम यहाँमा चढेर यहाँ भुइँमा झारिदिनुहुन्थ्यो है ठुला ठुला दिदी दाईहरूले। हामीले निकै यहाँनिर त्यो बस्ने, यहाँनिर खाने कि त्यो एकदम रमाइलो हुन्थ्यो। जस स्कुल पढ्ने बेला चाहिँ यहाँ चाहिँ स्कुलमा एक बज्ने बित्तिकै हामी चाहिँ सबैजना घुरुरु आइन्थ्यो कि यहाँनिर अति रमाइलो हुन्थ्यो है। त्यो पल सम्झिँदा अहिले पनि याद आउँछ कि झलझल्ती याद आउँछ है। के गर्ने त्यही छ होइन। यो खर्कको हो, खर्कमा चाहिँ ठ्याक्कै म अहिले हाँसदारै अब त्यहाँ हो। तपाईँले बाजा बजेको पनि अलिअलि सुन्नुभएको छ होला, त्यो दारामा जानुपर्छ। म चाहिँ अब एकछिनमा चाहिँ त्यो दारामा जान्छु। मैले स्कुटर ट्याक्क त्यहाँ राखेको छु होइन। अहिले सानो भिया पनि देखाइदिउँ न, त्यहाँ पनि पहिले कस्तो थियो यो पोखरी। पहिले त पानी थियो है, अहिले त पानी सानी छैन, फोहोर मात्रै छ, यस्तो फोहोर भएको छ है। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि यता पनि देखाइदिन्छु है। तपाईँले यो मन्दिर छ क्या यहाँनिर, अलिक धारो पनि बनाउनु भएर चाहिँ यहाँ नयाँ यो मन्दिर छ, यहाँनिर आइन्थ्यो हामी, निकै खेलिन्थ्यो है। यो पूजा पनि हुन्छ यो मन्दिरमा चाहिँ, केमा हो त्यो थाहा भएन है, पूजा पनि हुन्छ। टक्क यहाँ यस्तो रमाइलो छ कि जस यो चाहिँ अहिले म खर्कमा छु होइन। अब चाहिँ म तपाईँलाई देखाइदिन्छु। अब चाहिँ म जान्छु त्यो हाँसधारामा है, त्यहाँ बाजासाजा बजेको रहेछ, त्यहाँ गएर के के हुन्छ खानपिन पनि होला, त्यहाँ निम्ति सिम्ता हालेर चाहिँ म फर्किन्छु होइन। तपाईँले केही छिनपछि अब एकचोटि म माथि हाँसधारामा पुगेपछि तपाईँलाई भेट्छु है त। चाहिँ म यो हाँसधारामा आइपुगेँ, तपाईँले देख्न सक्नुहुन्छ पाक कार्यक्रम त्यहाँ रहेछ होइन। त्यहाँनिर एकछिन माथि उक्लिनुपर्छ। म चाहिँ ठ्याक्कै यो हाँसधारामा आइपुगेँ। यो हाँसधारा भनेको सबै हाम्रो के हो क्या, तपाईँले देख्न सक्नुहुन्छ यो मावली पर्छ क्या, सबै हाम्रो यो हाँसधारा माथिसम्म छ है, सबै मावली पर्छ, आमाको माइत हो नि त। त्यही भएर चाहिँ म यहाँ अहिले ठ्याक्कै यहाँ आइपुगेको छु। अब एकछिनपछि माथि जान्छु। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ तलको चाहिँ यो वाखु भन्छ क्या, तल हेर्नुहोस् भ्यू टक्कलाई हेर्नु दामी छ नि भ्यू होइन। तपाईँले सबै देखाइदिन्छु म। यो तलको वाखु भन्छ, यता यो हाँसधाराको लाइन नै हो सबै यो धारा चाहिँ। टक्क यहाँ चाहिँ गाडीहरू राख्नु भइरहेछ, टक्क पार्किङ रहेछ, पार्किङ छ टक्क। म चाहिँ यहाँ चाहिँ ठ्याक्कै हाँसधारामा छु। अब चाहिँ तपाईँलाई माथि गएर भेट्छु। ओके फाइनली म चाहिँ यहाँ आइपुगेँ होइन। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ प्रोग्रामहरू चाहिँ मजाले भइरहेको रहेछ यतिखेर। टक्कै आइसकेपछि अब चाहिँ म चाहिँ त्यहाँ चाहिँ जान्छु होइन। निम्ति सिम्ता हाल्ने त्यहाँ कार्यक्रम रहेछ। यहाँ चाहिँ सबैजना मजाले खानपिन भइसकेर टक्क लगाएर होइन। अहिले बाजागाजा पनि सबैजना सबै हुन्छ यहाँ। तपाईँले त्यो सबै म देखाउँछु एकछिनपछि, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। सबै अहिले चाहिँ खाजा खाने बेला भएर चाहिँ सबैजना बस्नुभएको छ त्यसरी है। त्यसपछि तपाईँलाई म सबै अहिले चाहिँ सबै कुरा देखाउँछु। यहाँ खाना भइरहेको छ, सबैजना आइपुग्नु भएको छ, सबैजना आफन्तहरू है। अब सबै कुरा भन्नु चाहिँ लाज लाग्छ नि त यहाँ पनि टक्क लगाएर। त्यही भएर मास्क लगाएको, मास्क चाहिँ फुकाल्दिनँ है मैले। सगुन खाएपछि म तपाईँलाई एकचोटि बाजावाला भेट्छु है त। बाजामा चाहिँ बबाल हुनेछ होइन। तपाईँलाई बाजा भेट्छु, सबैजना यहाँ नै हुनुहुन्छ होइन, सबैजना बस्नु भएको छ। तपाईँलाई एकछिन यो म खान्छु होइन, तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ सगुन खान्छु। सगुन खाएपछि तपाईँलाई एकचोटि म बाजामा भेट्छु है त। खानपिन गरेर आएँ होइन, खानपिन गरेँ। अब चाहिँ म यहाँ चाहिँ के हाल्छु, सरी हाल्छु होइन। एकछिनपछि सानो भिडियो बनाउँछु। यहाँ चाहिँ भिडियो, यहाँ चाहिँ बाजा बजेको छ, बाजा नाच्दैन, म भिडियो बनाउँछु है त। तर होइन म भिडियो बनाउँछु, एकछिनपछि नाच्छु, एकछिनपछि नाच्छु क्या। यो युट्युबको लागि हो, युट्युबको लागि म भिडियो बनाउँछु।
तपाईँले देख्न सक्नुहुन्छ प्रतिभा भएको भाइ हुनुहुन्छ यहाँ चाहिँ। यति राम्रो हेर्नुहोस्, यति यो के बजाउने के भन्छ यसलाई? करल होइन, आफूलाई त करल भन्न आउँदैन कि यस्तो समस्या चाहिँ। यो भाइ हेर्नुहोस् है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो भाइ हेर्नुहोस्, ल भाइ यता हेर्देऊ त भाइ, ल यता हेर्देऊ त यहाँ, ल हेर्नुहोस् यत्रो भाइले यति ठुलो यो करल बजाउनु ठुलो मान्छेलाई पनि बजाउन गाह्रो हुन्छ यो चाहिँ। वास्तवमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भाइले यति सानो भाइले बजाउने के यो चाहिँ। ल हेर्नुहोस् है, तपाईँलाई म सबै देखाइदिन्छु, यो भाइले बजाएको देखाइदिन्छु है त। ओके फाइनली मैले चाहिँ त्यो बाजा पनि खिचेँ होइन, बाजा साजा खिचेँ। अब मैले चाहिँ टक्क सरिहाल्न जान्छु है, त्यहाँ सरिहाल्न जान्छु। यहाँ बस्नु भएको छ टक्क लगाएर यहाँ चाहिँ अब मैले सरिहाल्छु है त त्यहाँनिर।
ओहो बल्ल हो।
भर्खरै बल्ल खानपिन भयो, अब सरे ल अनि यस्तो बसेर हुन्छ यहाँ आरामै। ठिक छ नि, एकदम ठिक छ।
हजुर के गर्ने दुःख
ल दुई शब्द जाओस्, केही भनिदिनुहोस् ल।
ल हजुर, यहाँ हरबाङ म त हाँसे डाँडा
ल च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त,
सानैमा
च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु त,
ए नरिसाइकन बोलिदिनु होला।
ल
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो।
लाइक गरिदिनु भन्नु।
ए लाइट बोल्दैन।
ओ my God, यस्तो हँसाउने बब्बाले हँसाउने हाँसोलाई अहिले चाहिँ अब टक्क म सरी हाल्छु होइन। सरी हालेर तपाईँले एकछिन फेरि यहाँ नाचहरू सबै देखाउँछु। त्यस यो बाबुको प्रतिभालाई कदर गर्दै चाहिँ मैले चाहिँ होइन धेरै दिन त सक्दिनँ, तर म 100 रुपियाँ चाहिँ मैले यो 100 रुपियाँ चाहिँ एउटा पुरस्कार स्वरूप चाहिँ भाइलाई दिन्छु होइन। यो भाइले चाहिँ यस्तो यो चाहिँ बबाल बजाउने क्या होइन, त्यो कारणले गर्दाखेरि मैले यो भाइलाई चाहिँ एउटा हौसला स्वरूप चाहिँ मैले भाइलाई दिन्छु है त।
मैले दिएँ त ऊ टोटली हान्छ क्या यसले?
ल उयो गर्नु।
होइन, मसँग पैसा सधैँ बाइक अरू जम्मै त्यो पैसा चाहिँ यहाँ नराखे आफै राख्नु। होइन, भइजान्छ, उसकै हो, ऊ भाइरल बनेछ, उसले लान्छ।
Finally thank you so much भन्न चाहन्छु सबैजनालाई, भर्समा भिडियो हेरेर साथ दिनुभयो है। तल चाहिँ अलिकति डिस्टर्ब हुन्छ भनेर म चाहिँ माथि आएको छु, तपाईँलाई देखाइदिन्छु। अलिकति रात पनि परेको छ, भिडियो त्यति क्वालिटी आएको छैन होला, त्यसको लागि सरी भन्न चाहन्छु। आजलाई म आजको भ्लगलाई यही बन्दोबस्त गर्न चाहन्छु होइन। मैले घर गएर भ्लग चाहिँ बन्द गरौँ कि भन्ने सोचेको थिएँ, तर चाहिँ घर जान जाँदै रात पर्ने भयो होइन, त्यो रात पर्ने भयो, त्यो कारणले गर्दाखेरि मैले चाहिँ आजको भ्लग चाहिँ यही बन्द गर्नेछु। पक्कै पनि भिडियो हेरिसकेपछि लाइक गर्न नभुल्नु होला र कमेन्ट डाउन बिलो भन्न चाहन्छु। लाइभलाई जति सक्दो सेयर गरिदिनु होला र च्यानललाई अन्तिममा जसरी पनि सब्सक्राइब गरेर छोड्नु होला भन्दै आजको भ्लग यही बन्दोबस्त गर्न चाहन्छु। भोलिको न्यू डेको न्यू भ्लगको लागि पक्कै पनि म उपस्थित हुनेछु। त्यतिन्जेलको लागि तपाईँहरूसँग म बिदा हुन चाहन्छु। हस् त,